इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, संविधान जारी भएको ठिक एक वर्ष पुगेको छ, तर यस बीचमा संविधान कार्यान्वयनका गर्नुपर्ने कामहरू भने हामीले गर्न सकिरहेका छैनौँ। खास गरी 2074 साल माघ 7 गतेभित्र तीन तहका निर्वाचनहरू गरिसक्नुपर्ने बाध्यता हामीलाई छ, तर पनि राजनैतिक नेतृत्व यसतर्फ अझै केन्द्रित भएको छैन। 2007 साल यता हामीले पटक पटक संविधान सभाबाट संविधान जारी गर्ने भन्यौँ, तर यो संविधान जारी भइसकेपछि सबै समस्याहरू जादुको छडी झैँ सल्टेला भन्ने आशा थियो, तर ती सब निराशामा परिणत भएका छन्। किनकि यस बीचमा संविधानप्रति असहमति राख्दै खास गरी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आज पनि विरोध गरिरहेको छ। संविधान जारी भएकै दिनलाई उसले कालो दिनको रूपमा मनाइरहेको छ र संविधान कार्यान्वयनको पाटो यति बेला अलमलमा परेको छ र सरकारले जसरी कार्यान्वयनका लागि रफ्तारका साथ काम गर्नुपर्थ्यो त्यो हुन सकेको छैन। संविधान अनुसार प्रधानमन्त्री चुनिएका छन्, राष्ट्रपति चुनिएका छन्, सभामुख चुनिएका छन्, उपसभामुख लगायत देशको मन्त्री परिषद चुनिएको छ, तर संविधान कार्यान्वयनको विषय अझै अलमलमा छ। यसका लागि देशले 138वटा भन्दा बढी कानुन बनाउनु पर्ने थियो, तर ती कानुनहरू निकै सुस्त गतिमा अगाडि बढेको छ, जसले संविधान कार्यान्वयनका लागि चुनौतीहरू एकातर्फ खडा गरिएको छ। यस्तो अवस्थाका बीच देशले एक वर्ष बितेको अवसरमा संविधान दिवस त मनाएको छ, सार्वजनिक बिदा त दिएको छ, तर सबै नागरिकहरूलाई संविधानको छाता मुनि बाँध्न सकिरहेको छैन। आजको इस्यु अफ the day हामी यही विरोधका बीच मनाइएको संविधान दिवसको दिनलाई लिएर उपस्थित भएका छौँ र खास गरी टुँडिखेलमा भएको सरकारी तवरबाट भएको कार्यक्रममा प्रधान न्यायाधीश सुशीला कार्की, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले परेवा उडाएर संविधानको स्वागत गरेका थिए।
दर्शकवृन्द, यो थियो टुँडिखेलमा आयोजना गरिएको सरकारी तवरबाट संविधान दिवस मनाउँदा गरिएको कार्यक्रमको केही झलक। यही कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयनका लागि सबै शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता औँलाएका छन् र निर्वाचनहरूका लागि सरकार तयार भएको बताएका छन्। अब प्रस्तुत गर्छौं प्रधानमन्त्रीले संविधान दिवसका दिन दिएको वक्तव्य।
नेपालको संविधानको पहिलो वार्षिक उत्सवको यस शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आफैबाट निर्वाचित प्रतिनिधिहरूबाट तर्जुमा भएको संविधानबाट मात्र शासित हुने नेपाली जनताको 7 दशक लामो चाहना यसै संविधान मार्फत पूरा भएको छ। यसै कुरालाई ध्यानमा राखी नेपाल सरकारले असोज 3 लाई राष्ट्रिय पर्वका रूपमा मनाउने निर्णय गरेको हो। यस अवसरमा सर्वप्रथम यो संविधान हासिल गर्नु आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस संविधानबाट संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन पुगेको छ भने नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, कानुनी राज्य जस्ता लोकतन्त्रका अवयवहरूको जगमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्तिका लागि मार्ग प्रशस्त गरेको छ।
अनुहारै देख्दैन यार।
संविधानले नागरिक तथा राजनीतिक मात्र होइन, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पनि सुनिश्चित गरेको छ। संविधानले नेपालमा बसोबास गर्ने समस्त आदिवासी, जनजाति, महिला, दलित, अल्पसंख्यक, मुसलमान, मधेसी, थारू, उत्पीडित पिछडिएका वर्ग, क्षेत्र लगायत सम्पूर्ण नेपालीले आजसम्मको सङ्घर्षबाट प्राप्त गरेका हक, अधिकार र अवसरको सुनिश्चिततालाई संस्थागत गरेको छ। सबैको भाषा, संस्कृति, परम्परा, धर्मको संरक्षण र सम्वर्धनको बाटो फराकिलो गरेको छ भने विभिन्न जात जाति र समुदायको विशिष्ट अवस्थालाई ध्यानमा राखी तिनको हितको प्रवर्धन र पैरवीका लागि छुट्टै आयोगहरूको पनि परिकल्पना गरेको छ। यसबाट सामाजिक न्यायको प्रत्याभूति हुने कुरामा हामीलाई थप आशावादी बनाएको छ। केन्द्रीकृत र एकीकृत एकात्मक शासन व्यवस्थाको स्थानमा विकेन्द्रित र सङ्घात्मक शासन प्रणालीको व्यवस्था गर्नु यस संविधानको महत्त्वपूर्ण उपलब्धि हो। साझा शासन र स्वशासनको उचित तालमेल मिलाई सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित सङ्घीय शासन प्रणालीको स्थापना गर्ने परिकल्पना संविधानले गरेको छ। समष्टिमा भन्दा मौलिक हक, समावेशिता र पहिचान, अधिकार र स्रोतको विकेन्द्रीकरण लगायतका धेरै विषयमा नेपालको संविधान अग्रगामी रहेको छ। यस कुरालाई वस्तुपरक भएर विश्लेषण गर्ने सबैले स्वीकार गरेको स्थिति छ। साथै यस संविधानले नागरिक र राज्य बीचको सम्बन्धलाई नयाँ आयामबाट परिभाषित गरी नेपाली जनतालाई शासन सत्ताको केन्द्रबिन्दुमा राखेको छ।
फ्रेमै मिलेन क्या, त्यही यो को यहीँ बसेर बोले अनुहारै।
नेपालको संविधानका सबल पक्षको चर्चा गर्दा यसमा सुधार गर्नुपर्ने कुराहरू पनि उल्लेख गर्नै पर्ने हुन्छ। हामी सबैलाई थाहा छ, यो संविधान नेपालको इतिहासको एउटा विशिष्ट परिस्थितिमा जारी गरिएको हो। संविधानमा मधेसी, थारू, जनजाति लगायतका कतिपय समुदायका जायज माग र आकांक्षाहरूलाई समावेश गर्न सकिएको छैन। यस सन्दर्भमा सरकार, मधेसी मोर्चा र गठबन्धन बीच भएको सहमति कार्यान्वयनका लागि सरकारले तराई, मधेस, थारू लगायत आन्दोलनका क्रममा भएका घटनाका सम्बन्धमा सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न उच्चस्तरीय छानबिन आयोग गठन गरिसकेको छ भने आन्दोलनका क्रममा मृत्यु भएका व्यक्तिहरूलाई शहीद घोषणा, मृतकका आफन्तलाई आर्थिक सहायता उपलब्ध गराइएको छ र घाइतेहरूको उपचारका लागि भएको खर्चको बिल बमोजिमको रकम भुक्तानी गर्ने प्रक्रिया सुरु भइसकेको छ र आन्दोलनका क्रममा राजनैतिक कारणबाट लागेका मुद्दाहरू फिर्ता लिने प्रक्रिया अघि बढाइसकिएको बेहोरा अवगत गराउन चाहन्छु। यहाँ म के पनि स्पष्ट गर्न चाहन्छु भने विश्वका कुनै पनि संविधान एकैचोटि पूर्ण भएका छैनन्। समय समयमा हुने संशोधनबाट संविधान परिष्कृत र परिपक्व हुँदै जाने हो। नेपालको संविधान पनि गतिशील र जीवन्त दस्तावेज भएकाले हाम्रो मुलुकको वस्तुगत परिस्थिति र जनताको आकांक्षा अनुसार यसलाई संशोधन गर्नुपर्ने हुन्छ र एकचोटि यसका महत्त्वपूर्ण अंशमा संशोधन भइ पनि सकेको छ भने सरकार अर्को संशोधनका लागि गम्भीरतापूर्वक लागि परेको यहाँहरूलाई विदितै छ। उक्त संशोधनबाट मधेसी, थारू, आदिवासी, जनजाति लगायत समुदायका गुनासाहरूको यथोचित सम्बोधन भई संविधानको स्वीकार्यता अझ फराकिलो हुने हुँदा यसको पूर्ण कार्यान्वयनले गति लिने विश्वास लिएको छु। सङ्घीयतातर्फको सङ्क्रमणको व्यवस्थापनको सन्दर्भमा 7 माघ 2074 भित्र स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने अनिवार्य कार्यभार संविधानले हामी सबैलाई दिएको कुरा ज्यादै नै महत्त्वपूर्ण छ। यी तीनवटा चुनाव संविधानको कार्यान्वयन तथा सङ्घीयतालाई संस्थागत एवं सुदृढ गर्ने दिशामा कोसे ढुङ्गा साबित हुनेछन्। निर्वाचन जस्तो संवेदनशील विषयमा राजनैतिक लाभ हानि नहेरी उपयुक्त वातावरण बनाउन म सबै दलहरूलाई विशेष आह्वान गर्दछु। यी निर्वाचन सम्पन्न गर्न र निर्वाचित निकायलाई काम गर्न आवश्यक कानुनहरू र संस्थागत संरचना निर्माण गर्न सरकार लागिरहेको कुरा पनि म सम्पूर्ण जनसमुदायमा अनुरोध गर्न चाहन्छु। यस सन्दर्भमा आवश्यक ऐनको व्यवस्था गरी सरकारले अदालत सम्बन्धमा, उच्च अदालतका सम्बन्धमा गरेका निर्णयहरू संविधान र सङ्घीयता कार्यान्वयनको दिशामा महत्त्वपूर्ण उपलब्धि हुन्। यसै प्रसङ्गमा गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित र स्वायत्त क्षेत्रको सङ्ख्या तथा सिमाना निर्धारण गर्न बनेको आयोगलाई गाउँपालिका र नगरपालिकाको सिमाना र सङ्ख्या छिटो टुङ्ग्याउन सरकारले विशेष अनुरोध गरेको छ भने आयोगको कामका लागि आवश्यक राजनीतिक वातावरण सिर्जना गर्न सरकार लागिरहेको छ। यस आयोगको कामसँग तालमेल हुने गरी निर्वाचन आयोगसँगको परामर्शमा स्थानीय तहको निर्वाचनको मिति सरकारले छिट्टै घोषणा गर्नेछ। संविधान जारी भएर मुलुक नयाँ चरणमा प्रवेश गरेको आजको अवस्थामा राज्य र समाजका सबै अङ्गहरू जिम्मेवार र संयमित हुन आवश्यक छ। संविधानले निर्दिष्ट गरेका लक्ष्यहरू प्राप्तिको दिशामा अघि बढ्नुपर्ने आजको मूल दायित्व हो। यो कुरालाई हामी सबैले मनन गरी यसतर्फ सबै जिम्मेवार र गम्भीर हुनै पर्दछ। यसै सन्दर्भमा सरकारले ऐतिहासिक रूपमा निर्माण भएको सङ्घीय गणतन्त्र नेपालको संविधान निर्माण कार्यमा सहभागी हुने संविधान सभाका माननीय सदस्यहरू, संविधान निर्माण कार्यमा सघाउ पुर्याउने राष्ट्रसेवक, समाजका विभिन्न क्षेत्रका महानुभावहरू तथा सङ्घ संस्थाहरूलाई संविधान निर्माण पदकबाट सम्मान गर्ने प्रक्रिया अगाडि बढाइएको छ। संविधानको सफल कार्यान्वयन गरी राष्ट्रिय एकतालाई अझ सुदृढ बनाउन र नेपाललाई समृद्धिको दिशातर्फ उन्मुख गराउन आआफ्नो ठाउँबाट योगदान गर्न सबै राजनीतिक दल तथा आम नेपाली दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक आह्वान गर्दछु। यस कार्यमा सदाझैँ अन्तर्राष्ट्रिय समुदायबाट पनि यथोचित सहयोग हुने विश्वास व्यक्त गर्दछु। अन्तमा संविधान दिवस 2073 को यस अवसरले हामी सबैलाई एकताबद्ध भई अगाडि बढ्न प्रेरित गर्नेछ भन्ने अपेक्षाका साथ यस अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु।
दर्शकवृन्द, प्रधानमन्त्रीले यी शब्दहरूमा संविधान कार्यान्वयनका लागि आह्वान गरिरहँदा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भने संविधानलाई कालो दिवसको रूपमा मनाउन व्यस्त थियो। उसले मधेसका जिल्लाहरूमा तराई मधेस क्षेत्रमा विरोध गरिरहेको छ, खास गरी काठमाडौँमा पनि विरोध गरेको छ र त्यसैको दृश्य हो जहाँ माइतीघर मण्डलामा विरोधको फरक शैली यसपटक देखियो।
शासक खसबाट तब तक हम लोगों का आंदोलन ऐसे ही जारी रहेगा, हम लोगों का विरोध जारी रहेगा। धन्यवाद।
इस सभा को संबोधन कर देने हेतु तराई मधेश लोकतांत्रिक पार्टी के सह महासचिव श्री राकेश मिश्रा जी से आग्रह।
दर्शकवृन्द, यो दृश्य हो माइतीघर मण्डलामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले विरोध गरेको, जहाँ हात हातमा कालो झण्डा र फेटामा कालो पट्टी अथवा कालै फेटा बाँधेर उनीहरूले विरोध जनाएका थिए र संविधानमा आफ्नो आवाज नसमेटेको भन्दै ब्ल्याक डेको रूपमा उनीहरूले 2073 साल आश्विन 3 गतेलाई मनाएका छन्, जुन संविधान जारी भएको एक वर्ष पूरा भएको अवसरमा यो माइती घर मण्डलामा उनीहरूको ब्ल्याक आउट सहितको विशेष कार्यक्रम थियो र बेलुका राति साँझ आज मधेसका जिल्लाहरूमा 7 देखि 8 बजे संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले ब्ल्याक आउट गर्ने जनाएको छ। संविधान यसरी संविधानमा विभेद गरिएको भन्दै तराई मधेस क्षेत्रका नागरिकहरूले असन्तुष्टि पोखिरहेका छन्, त्यहाँका दलहरूले असन्तुष्टि पोखिरहेका छन् र संविधान संशोधन मार्फत आफ्नो आवाजलाई समेटिनुपर्छ भनेर उसले आवाज उठाएको छ। सडकको बीच भागमा यो प्रतीकात्मक एक जुलुस र यसमा एकजना सहभागीले शरीरभरि कालो दलेर यो संविधान दिवसको दिन विरोध जनाएका छन् र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले माइतीघर मण्डलामा यसरी विरोध जनाएको हो, जहाँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूले सम्बोधन गरेका थिए र हात हातमा कालो झण्डा लिएर यो विरोधको शैली तपाईलाई हामीले यो माइतीघर मण्डलाको दृश्य देखाएका हौँ।
तो जनसंख्या के आधार पर हम लोगों का मधेश का भूगोल
विरोधी संविधान,
उनको छिट्टाले भरिएको संविधान मुर्दाबाद। आज सेम स्थिति हम लोगों के साथ।
दर्शकवृन्द, यो थियो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले काठमाडौँको माइती घरमा गरेको विरोध र्याली, जहाँ प्रतीकात्मक रूपले आफ्नो मागलाई पूरा गर्नका लागि मधेसी मोर्चाले यो आवाज उठाइरहेको छ। र हामीले मधेसी मोर्चाको तर्फबाट आन्दोलनमा सहभागी भएका सद्भावना पार्टीका सह अध्यक्ष तथा सांसद लक्ष्मणलाल कर्णलाई विरोध किन गर्नुभयो र के का लागि यो विरोध हो भनेर सोधेका थियौँ। अब त्यो प्रसङ्ग।
महिला डरने वाली नहीं है। मैंने एक टेलीविजन में देखा कि एक महिला खड़ी थी, पुलिस उसे ढकेल रहा था। अब ये ढकेला ना आपको, उसने कहा तो ढकेलता कहा है भाई, तुम्हारे बंदूक में गोली है तो मुझे सीना पर मारो। वह मधेश है और उस मधेश के माँ के बच्चे हम इसके बंदूक से डरने वाले हैं। मैं इस सरकार से आग्रह करता हूं, प्रचंड जी से आग्रह करता हूं, देउपा जी से आग्रह करता हूं, तुम्हारी सरकार कैसे बने हम लोग वोट दिए तो बना, गिरगिरा रहा था हमारा वोट दे दो सरकार बना। गिरगिराने के बाद ओली को हम लोग गिराए और प्रचंड जी को प्रधानमंत्री बनाए। अब प्रचंड जी को मैं कह रहा हूं, मधेसी गिरगिराएगा नहीं। अगर फिर तुमने देर किया तो हम फिर सड़क पे जाएंगे, काठमांडू से मधेश तक जाएंगे और जो आंदोलन हमने पहले किया था वही आंदोलन। इसलिए हमसे 3 बुंदे में एक मुद्दा सबसे पहले मुद्दा लिखा है, मधेसी और जनजाति के मांग बमोजिम का संविधान संशोधन। हम कह रहे हैं मधेश में 2 प्रदेश बने, थारुओं के लिए भी बने और मधेसियों के लिए। अगर 2 प्रदेश नहीं दिया तो फिर हम उसी भूमि में जाएंगे और वही आंदोलन। और यह सरकार तो कितना कठिन है, यह सरकार तो जाएगी, जो भी सरकार आएगी चलाना। इसलिए मैं आज भी आप लोगों के तरफ से, मैं अपने नहीं, आप सारे लोगों के तरफ से प्रचंड जी को कह रहा हूं, वो टोड़ी खेल में सरकारी भीड़ को नहीं देखिए।
नेपाल का नागरिक नहीं माना। सरकार ने बोला था कि हम भारत जाने से पहले हम संविधान संशोधन करेंगे, लेकिन नहीं किया। मैं और कुछ दिनों को मुहूर्त देती हूँ, टाइम देती हूँ कि सरकार हम लोग का मांग पूरा करे। यदि नहीं किया तो हम मधेशों को फिर से आंदोलन के लिए तैयार रहना पड़ेगा। हम लोग आंदोलन के लिए तैयार हैं। जय माता।
हामीले आज कालो दिवस मनाइरहेका छौँ। यस कारणले कि आजकै दिन संविधान जारी भएको थियो। यस्तो संविधान जुन संविधानले मधेसी जनजातीय आदिवासीलाई सधैँको निम्ति दास बनाउने दास एउटा तपाईँको दस्तावेज निर्माण भएको दिन हो र यही दिनले गर्दाखेरि 60 जनाभन्दा धेरै मधेसी सपुतहरूले शहादत दिएका छन्, आदिवासी जनजातिहरू आन्दोलित भएका छन्। त्यस कारणले गर्दाखेरि त्यो अपुरो दस्तावेज जुन दस्तावेजले हामीलाई चाहिँ दास र गुलाम बनाउने षड्यन्त्र गरेको, त्यसको विरुद्धमा आज हामीले चाहिँ कालो दिनको रूपमा यसलाई मनाइरहेका छौँ र हामीले के भनिरहेका छौँ भने।
चाहिँ भन्दाखेरि नि असोज 3 गते बनेको थियो नि, त्यति बेला चाहिँ हाम्रो मधेसी जनजाति, आदिवासी, दलित, मुस्लिम, थारू सबैको चाहिँ मिसाएर चाहिँ बनाउनु पर्ने हो नि। हामीहरूको अधिकार बाहिर राखेर हामीहरू भन्दा भन्दा पनि विदेशीहरूले पनि भन्दा भन्दा पनि 10 दिनसम्म कम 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 पर्खेर सबैको चाहिँ संविधान बनाउन 260 वर्षदेखि चाहिँ मधेसीहरूलाई ठगेर अहिले पनि 7 पार्टीको गठबन्धन हुने राजा जस्तो मान्छेलाई त यो पार्टीले नेपाल सद्भावना पार्टी मधेसी दलले हटाएको पार्टी, यिनीहरू काङ्ग्रेस र माओवादी एमाले नसुनेर संविधान निकालिदियो। संविधान निकालेर पनि त्यसको विरोध सुरुदेखि मधेस गर्दै आइरहेछ। जनजाति, आदिवासी, महिला, थारू, मुस्लिम अझै पनि सुनवाई भएको छैन। त्यही आन्दोलनले गर्दाखेरि हाम्रो 65 जना चाहिँ दिदीबहिनी विधवा भइसके, 65 जना हाम्रो दाजुभाइ चाहिँ शहीद भइसके। अझै पनि के गर्न खोज्यो होला? 3000 जति मान्छे चाहिँ हाम्रो गोली लागेको छन्। अझै पनि संविधानमा चाहिँ हामीहरूको केपी ओलीको सरकार हुँदाखेरि 65 चोटि चाहिँ बोलाउँदाखेरि पनि उसले चाहिँ हामीहरूको चाहिँ माग पुरा नगर्ने, देश विघटनकारी हो भने अझै पनि भनिरहेछ।
दर्शकवृन्द, यस्तै आवाज छ तराई मधेस क्षेत्रमा र जनजातिहरूले यसै गरी यसलाई विरोध गरिरहेका छन्। यद्यपि यसमा रहेका कमी कमजोरीहरू सच्याउँदै अगाडि बढ्नु सरकारको दायित्व हो र सरकार र मधेसी मोर्चा बीच पनि 3 बुँदे सहमति भइसकेको छ र संविधान संशोधनकै लागि भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो संयुक्त राष्ट्रसङ्घमा जाने अमेरिका भ्रमण रद्द गरेका छन् र सर्वदलीय बैठकको आह्वान गरे पनि त्यो बैठक आज हुन सकेन र केही दिन बीचमा सर्वदलीय बैठक बसेर यस विषयमा निर्णय लिने प्रधानमन्त्रीले जानकारी दिएका छन्। यद्यपि यी आवाजहरू छन् जो संविधानमा आफ्नो आवाज समेटिएन भनेर यति बेला पनि सडक सङ्घर्ष गरिरहेका छन्, जहाँ 52 जनालाई सरकारले शहीद घोषणा गरिसकेको थियो। तराई मधेस क्षेत्रमा लगातार भएको आन्दोलनले वर्ष दिनभन्दा बढी समय पार गरिसकेको छ। यसले गर्दा यी आवाजहरूलाई समेटेर संविधानलाई एक सबल संविधानको रूपमा अगाडि बढाउन जरुरी छ। तर यसतर्फ राजनीतिक नेतृत्वले सोचिरहे पनि अझै अगाडि बढ्न सकिएको छैन। खास गरी केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान संशोधन गरेन भनेर त्यो सरकार नै गिर्यो र अहिले पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेको छ र 3 बुँदे सहमति पनि भएको छ। तर यी बुँदाहरूमा भएका सहमतिलाई पनि अब यी आवाजहरूलाई पनि समेट्दै संविधानलाई एक सबल संविधान बनाउनका लागि अग्रसर हुनुपर्ने बेला आएको छ। यति बेला जुन दिन नेपालको संविधान बनेको थियो त्यस दिन सभामुख रहेका तत्कालीन सभामुख सुभाष चन्द्र नेम्वाङलाई हामीले यसै विषयमा सोधेका थियौँ कि अब यी आवाजहरूलाई कसरी समेटेर अगाडि बढ्न सकिन्छ। अब प्रस्तुत गर्छौँ सुभाष चन्द्र नेम्वाङ, जहाँ असन्तुष्टिहरूलाई सम्बोधन गर्दै अगाडि बढ्न सक्ने र संविधान कार्यान्वयन गर्न सक्ने अवस्था देख्छन् उनी।
मधेसका दलहरूले, मधेसका जनताले मागहरू राखेका छन्, विवादै छैन। ती मागहरूलाई राज्यले, दलहरूले ध्यान दिनुपर्छ। तर खालि म एउटा कुरा राख्न चाहन्छु, त्यो के हो त भन्दा संविधानका धेरै विषयहरूमा जस्तै यो विषय संविधान सभाको छलफलको विषय भयो। धेरै छलफल गरियो, सहमति कायम गर्नको लागि भनेर धुमधामै प्रयास गरियो। तपाईँ हामीलाई राम्रोसँग सम्झना छ, अहिलेको प्रधानमन्त्रीत्व हाँकी प्राप्त गरेको पार्टी, नेतृत्व गरेर राखेको पार्टी समेतले पनि एकपटक बहिष्कार गरेको थियो प्रक्रिया। तर धेरै ठुलो प्रयासले उहाँहरू समेत सबै आउनुभयो, केही साथीहरू बाहिर रहनुभयो। छलफल गर्दै जाँदा हामीले यो संविधान तयार गऱ्यौँ र जारी गऱ्यौँ। प्रष्ट छ, यो संविधान भनेको समझदारीको दस्तावेज हो, कम्प्रोमाइजको दस्तावेज हो। यसमा एमाले पनि आफ्नो कुरा छोडेको छ, काङ्ग्रेसले पनि छोडेको छ, ए माओवादीले पनि छोडेको छ। धेरै कुराहरू छोडेर उनीहरूले यो संविधान बनाउन आफ्नो योगदान गरेका छन्। अब म यहाँनिर थप्न चाहन्छु, यो बनेको संविधानमा हाम्रा जो आन्दोलन गरिराखेका दलका साथीहरू छन् उहाँहरूको कुरा परेको छैन।
उहाँहरूको 90 भन्दा बढी कुरा परेको छ, तर तपाईँले उठाउनु भएको केही विषयहरू परेका छैनन् भने ठुला दलहरूले कम्प्रोमाइज गरेर संविधान बनाउन योगदान गरे जस्तै उहाँहरूले पनि केही कुरा छोड्नको लागि के अप्ठ्यारो पर्यो, के अप्ठ्यारो पर्छ? एउटा प्रश्न। दोस्रो प्रश्न, उहाँले राखेका कुराहरूको बारेमा छलफल गर्दा त्यसमा थपघट हुन सक्ला, घटी बढी हुन सक्ला, तर 100मा 100 मेरो कुरा पर्नुपर्छ भनेर कसैले पनि भन्दा त्यसलाई मिलाउने तरिका के हो? म पहिलेदेखि अहिलेसम्म सोधिराखेको छु, संसारमा के गरिएको छ? आखिरमा त तरिका भनेको त यही होइन र, यही लोकतान्त्रिक विधि प्रक्रिया होइन र। त्यस कारणले गर्दा म के भन्छु भन्दा हामीले हाम्रो कुरा भर्सक पार्न प्रयास गर्ने, परेको छैन भने जनताको मन जित्दै भविष्यमा पार्ने गरिकन अगाडि बढ्ने, जस्तो एमाले गरेको थियो, मदन भण्डारीले गरेको थियो। 47 सालको संविधानमा कहाँ एमालेको चित्त बुझेको थियो र? 27 बुँदे उसले क्रिटिकल रिजर्भेसन राखेको थियो। अहिले संविधान सभामा आइपुग्दा यत्रो वर्षको सङ्घर्ष पश्चात एमाले धेरै हदसम्म सन्तुष्ट छ, उसका पनि धेरै कुराहरू अझै पनि पुगेका छैनन्। सबभन्दा पहिलो कुरा त संविधान संशोधन गर्नको लागि संसदले तयार हुनु पर्यो, संसदले त्यसको एउटा प्रक्रिया पुरा गर्नु पर्यो। संसदले गर्नु पर्यो भनेको त्यसभित्रका आवश्यक दलहरूको सङ्ख्या त्यसमा चित्त बुझाउनु पर्यो, त्यसको लागि दलहरूको बीचमा छलफल हुनु पर्यो, होइन र? यो सब के नगरिकन पहिले एकैचोटि एमाले चाहिँ मान्दैन, एमाले चाहिँ चित्त बुझाउँदैन भन्दै अहिले कुरा उठाउनुको तात्पर्य के हुन्छ? त्यस कारणले हामी भनिराखेका छौँ, गर्ने हो भने के गर्ने त्यो तिमी अगाडि सर, त्यसतर्फ चाहिँ सिङ्का नबाँध्ने। अनि खालि एमालेलाई संविधान संशोधन गर्न एमाले चाहँदैन भन्ने यो त तर्कै भएन।
दर्शकवृन्द, धेरै असन्तुष्टिहरू छन्, तर पनि तिनीहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्न सकिन्छ। संविधान कार्यान्वयनका लागि यति बेला सबै दल मिलेर एकजुट हुनुपर्ने बेला आएको छ। खास गरी संविधान कार्यान्वयनका लागि दलहरू एकजुट हुन नसक्दा यति बेलासम्म संविधान कार्यान्वयनको गति निकै सुस्त छ। यही गतिले अगाडि बढ्ने हो भने यो संसदको म्याद रहेको 2074 साल माघ 7 गतेभित्र तिनै तहका निर्वाचनहरू हुन सक्दैनन्, जसले संविधानलाई भटखालोमा पार्न सक्छ र 2007 सालदेखि उठाउँदै आएको संविधान सभाबाट संविधान बनाउने एजेन्डा कतै दुर्घटनामा पर्ने त होइन भन्ने आशंका चौतर्फी रूपमा उठ्न थालेको छ। नागरिकहरू भन्न थालेका छन्, दलहरू तिमीहरू मिलेर संविधानलाई कार्यान्वयन गर्न अग्रसर हौ, मधेसी जनजाति लगायतको आवाजहरूलाई संविधानमा समेटेर अगाडि बढ। यदि यसो गर्न सकिएन भने संविधान आएको पनि व्यर्थै हुनेछ। आम नागरिकको टिप्पणी यस्तै छ। त्यसैले संविधान कार्यान्वयनका लागि चाहिने 138वटा भन्दा बढी कानुनहरू कार्यान्वयन गर्नुपर्ने, बनाउनु पर्ने र त्यसका लागि निर्वाचनहरू गर्दै जानुपर्ने जुन दायित्व सरकारलाई छ, त्यसका लागि सरकार तदारुकताका साथ अगाडि बढ्न जरुरी छ। मधेसी मोर्चा पनि आफ्नो गोरुको बाह्रै टक्का भने जस्तो आफ्नो मागमा मात्रै अडिग बस्ने भन्दा पनि सहमतिको माध्यमबाट यसलाई टुङ्ग्याउनु पर्छ र तीन बुँदे सहमति अनुसार यसलाई टुङ्ग्याउन सकियो भने संविधानलाई सबैले अपनत्व गर्ने वातावरण बन्छ। त्यसैले यसतर्फ सबै शक्तिको ध्यान जाओस् र जानुपर्छ भन्छौँ हामी। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।